यहाँनिर हेर्न सक्नुहुन्छ यसरी अहिले सिद्धिव्य कार्यहरू निकै नै तीव्र गतिमा अगाडि बढाइएका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ यो रोलरद्वारा दबाइँदैछ। हेर्न सक्नुहुन्छ यो राजदमारमा यो चाहिँ स्याम्पल पिच गरिएको छ है। यसलाई अहिले हामी कहाँनिर आइसकेका छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले हामी मकवानपुर जिल्लाको बकैया गाउँपालिका वडा नम्बर 5 श्रीपुर भन्ने गाउँमा आइसकेका छौँ। यो पनि फास्ट ट्र्याककै हिस्सा रहेको छ। जुन फास्ट ट्र्याकको प्याकेज नम्बर 3 रहेको छ, त्यो प्याकेज नम्बर 3 को ठेकेदार कम्पनीले चाहिँ यो बाटोहरू बनाइराख्नु भएको छ। यो चाहिँ एउटा सर्भिस लेनको रूपमा पनि हामी नाम लिन सक्छौँ। यो चाहिँ प्याकेज नम्बर 3 रहेको छ। भने फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेका छौँ भने आशा छ हजुरहरूले सबैले भिडियो मन पराइदिनुहुन्छ भनेर। आजको दिनमा चाहिँ हामी प्याकेज नम्बर फास्ट ट्र्याकको प्याकेज नम्बर 3 मा तपाईँहरूलाई नयाँ अपडेट नयाँ जानकारीको साथमा तपाईँहरूले लिएर आइसकेका छौँ भने जुन प्याकेज नम्बर 3 रहेको छ, प्याकेज नम्बर 3 मा चाहिँ के कस्ता कामहरू चलिरहेका छन्, त्यहाँनिर के के संरचना बनिरहेका छन् र जुन यो गाउँघरहरूमा यो सर्भिस लेनहरू बाटोहरू अहिले प्याकेज नम्बर 3 को कामहरू भइरहेका छन्, त्यहाँनिर के के कतिको मात्रामा कामहरू हुँदैछन्, के कतिको मात्रामा कामहरू सिद्धिसकेका छन्, तपाईँहरूलाई हामी देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अनि देश तथा विदेशबाट सरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ। नि दर्शन नमस्ते, म हुँ तपाईँहरूकै आरके। फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भने आजको दिनमा चाहिँ हामी फास्ट ट्र्याकको प्याकेज नम्बर 3 को अपडेट दिन गइरहेको छौँ। त्यहाँनिर के कस्ता संरचना बनिरहेका छन्, के कति कामहरू भइरहेका छन् भनेर हामी तपाईँहरूलाई देखाउनेछौँ। अहिले हामी श्रीपुरबाट देखाइरहेका छौँ भने यो बाटो हेर्न सक्नुहुन्छ। यो बाटो चाहिँ अहिले पिच गर्नको लागि तयारी गरिँदैछ। यो पनि एउटा फास्ट ट्र्याकको हिस्सा रहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अब बिस्तारै हामी तपाईँहरूलाई अगाडि लिएर जानेछौँ। अनि देश तथा विदेशबाट सरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई चाहिँ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आउनुहोस्, आजको भिडियो हामी यहाँबाट स्टार्ट गर्दैछौँ। जुन यो प्याकेज नम्बर 3 रहेको छ, प्याकेज नम्बर 3 मा के कस्ता कामहरू भइरहेका छन्, के कतिको मात्रामा कामहरू भइरहेका छन् हामी तपाईँहरूलाई देखाउनेछौँ। यहाँनिर अहिले पिच गर्नको लागि तयारी गरिँदैछ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ अहिले चाहिँ यो जुन देखिराख्नु भएको छ रोलरद्वारा पुरै दबाइएको छ ग्राभेलहरूलाई। यसमाथिबाट चाहिँ अब सिटिबी अर्थात् सिमेन्टेड बेस मिलाउने कामहरू छिट्टै नै यहाँनिर हुनेछ। त्यसपछि कालो पत्रे हुनेछन्। बिस्तारै हामी तपाईँहरूलाई अगाडिपट्टि लिएर जानेछौँ, अगाडिपट्टिका दृश्यहरू पनि देखाउनेछौँ, के कति कामहरू भइरहेका छन् र के कति कामहरू त्यहाँनिर हुँदैछन्। अहिले हामी श्रीपुरबाट देखाइरहेका छौँ। अनि त्यसपछि राजदमारतिर जानेछौँ, राजदमारको दृश्यहरू पनि देखाउनेछौँ, जहाँनिर कालो पत्रे गरिएको छ सर्भिस लेनहरूमा। अनि मेन रोड फास्ट ट्र्याक रहेको छ, मेन रोड फास्ट ट्र्याकमा पनि कालो पत्रे गर्नको लागि त्यहाँनिर चाहिँ तयारी गरिँदैछ, त्यो पनि हामी दृश्यहरू देखाउनेछौँ। अनि यताको बाटोघाटो हेर्न सक्नुहुन्छ, यति राम्रो बनाइएको छ पुरै यसरी सिटिबी गर्नको लागि अहिले यसरी ग्राभलहरू मजाले रोलरद्वारा दबाइएको छ। अनि यो पुल हेर्न सक्नुहुन्छ, यो पुल अलिकता साँघुरै छ, केही छैन, दुई लेनको पुल रहेको छ। अनि यो यतापट्टि हेर्न सक्नुहुन्छ, यो पुरै ड्रेनेजका कामहरू यसरी गराइएका छन्, बनाइएका छन्। अनि यहाँनिर चाहिँ बकैया गाउँपालिका वडा नम्बर 5 को भवन रहेको छ। अनि यतापट्टिको दृश्यहरू हेर्न सक्नुहुन्छ, यस्तो मजाले कामहरू गरिएका छन्। हामी अब बिस्तारै अगाडिपट्टि बढ्दैछौँ, अगाडिपट्टि बढेर तपाईँहरूलाई देखाउनेछौँ त्यहाँका दृश्यहरू के कस्ता छन्, त्यो सम्पूर्ण जानकारीहरू दिनेछौँ। अहिले हालको लागि चाहिँ यो चाहिँ सर्भिस लेन रहेको छ। सर्भिस लेनमा चाहिँ सिटिबी गर्नको लागि त्यहाँनिर कामहरू गरिएका छन्। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यो पुरै दृश्यहरू हेर्न सक्नुहुन्छ। अनि यो हेर्न सक्नुहुन्छ, यो चाहिँ फास्ट ट्र्याकको सर्भिस लेन रहेको छ। सर्भिस लेनमा चाहिँ यसरी कालो पत्रे गरिएका छन्।
अगाडि जान्छौँ, के कस्तो छ देखाउने कोसिस हामी गर्छौँ। राम्रो नराम्रो सबै देखाउने हाम्रो टार्गेट हुन्छ। माथिपट्टि फास्ट ट्र्याक काम भइरहेको छ भने तलबाट जान्छौँ, के कस्तो छ हामी देखाउने कोसिस बनाइएको छ। यो तलबाट अन्डरपास हुँदै हामी जान्छौँ। अन्डरपास सँगसँगै हामी अगाडि बढ्ने कोसिस गर्छौँ, के कस्तो छ अगाडि गएर देखाउँछौँ हामी।
अहिले चाहिँ हामी फास्ट ट्र्याकको राजदमारको एरियामा आइसकेका छौँ। यो चाहिँ फास्ट ट्र्याकको राजदमार एरिया रहेको छ। उता माथिपट्टि भने यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू भइरहेका छन्। यो चाहिँ अहिले पाइपहरू ओछ्याउने कामहरू भइरहेका छन्। बिचको जुन एरिया रहेको छ त्यो बिचमा चाहिँ ड्रेनेज सिस्टम बनाइनेछ। अनि त्यहाँनिर हेर्न सक्नुहुन्छ पुलमा यसरी कामहरू भइरहेका छन्। यो चाहिँ फास्ट ट्र्याकको राजदमार एरिया रहेको छ, जुन प्याकेज नम्बर 3 रहेको छ। हामी प्याकेज नम्बर 3 मा चाहिँ यसरी देखाइरहेको छौँ। यहाँ चाहिँ तीव्र गतिमा कामहरू अगाडि बढाइएका छन्। सम्भवतः अब छिट्टै नै यो एरियामा चाहिँ पिच हुनेछन्। अब बिस्तारै हामी अगाडिपट्टि लाग्नेछौँ, अगाडिपट्टिका दृश्यहरू पनि देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यसरी पाइपहरू तानिँदैछ। अब त्यो चाहिँ के को लागि तानिँदैछ हामी पनि एक्ज्याक्ट पत्ता पाउन सकेनौँ भने अब अगाडिपट्टि लाग्नेछ हामी बिस्तारै। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ डोजरले धमाधम त्यहाँनिर ग्राभलहरू यताउति पन्छाउने काम गरिराख्नु भएको छ, किनभने त्यहाँनिर चाहिँ सर्भिस लेन बन्ने छ। सर्भिस लेनको लागि त्यहाँनिर चाहिँ त्यो ग्राभलहरू पन्छाउने कामहरू भइरहेका छन्। अनि यहाँनिर त्यो पुरै पुलमा त्यो धुलोहरू जमेका थिए, त्यो पुलमा धुलोहरू सबै निकाल्ने कामहरू भइरहेका छन्। अनि यता पाइपहरू निकाल्ने कामहरू भइरहेका छन्। अब बिस्तारै हामी अगाडिपट्टि लाग्नेछौँ। अगाडिपट्टि गएर तपाईँलाई त्यहाँका दृश्यहरू पनि देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यसरी कामहरू भइरहेका छन्। उता यो पुलभन्दा उता पारिपट्टि चाहिँ प्याकेज नम्बर 6 रहेको छ। प्याकेज नम्बर 6 तिर चाहिँ हामी जाने छैनौँ। अब प्याकेज नम्बर 3 हुँदै हुँदै हामी प्याकेज नम्बर 4 तिर प्रवेश गर्नेछौँ। अब हामी यहाँबाट लाग्दैछौँ। जुन यो प्याकेज नम्बर 3 रहेको छ त्यो प्याकेज नम्बरको अपडेट दिँदै अगाडिपट्टि हामी बढ्नेछौँ। अहिले हालको लागि चाहिँ यसरी कामहरू हुँदैछन्। यो पाइपहरू ओछ्याइँदैछ। यो चाहिँ तपाईँहरू देखिराख्नु भएको छ, यो जुन निलो निलो कलरको यो पाइप देखिराख्नु भएको छ, यो पाइप चाहिँ स्मार्ट लाइटको लागि भनेर हालिँदैछ अहिले। अनि यो एरियामा चाहिँ अझै ड्रेनेजको लागि भनेर कामहरू गरिँदैछ, अझै बाँकी रहेको छ भने हामी बिस्तारै अगाडिपट्टि बढ्दैछौँ। हामी यहाँ तलपट्टिबाट जानेछौँ, किनभने यहाँनिर चाहिँ अहिले त्यहाँनिर सिटिबीको लागि भनेर तयारी गरिँदैछ अथवा त्यहाँनिर सिटिबी गरिसकेको अवस्था जस्तो लाग्यो मलाई। हामी त्यो पनि हेर्नेछौँ, किनभने अब सिटिबी भइसक्यो भए अब छिट्टै नै अब यो पिच हुनेवाला छ यो एरियामा। यो पुरै हेर्न सक्नुहुन्छ। अहिले हालको लागि चाहिँ त्यहाँनिर बाटोहरू छेकिएका छन्, त्यही भएको कारणले गर्दा हामी त्यहाँनिर प्रवेश गर्न सकेनौँ भने यो सर्भिस लेन हेर्न सक्नुहुन्छ। सर्भिस लेन अलरेडी पिच भइसकेको अवस्था रहेको छ। यसलाई नै एउटा स्याम्पल पिच पनि मानिएको छ। अनि यो स्याम्पल पिच भन्दा पनि यस्तै किसिमले यहाँनिर चाहिँ पिच गरिने भनेर यहाँनिर चाहिँ पिच गरिएको छ। सकभर हामी कोसिस गर्नेछौँ यहाँ माथि जानलाई। अगाडिपट्टि चाहिँ त्यहाँनिर ऊहरू के अरे सिटिबी गरिँदैछ जस्तो लागिरहेछ मलाई चाहिँ। राजदमारमा आइसकेका छौँ। यो चाहिँ राजदमार रहेको छ। राजदमारको एरियामा चाहिँ तपाईँहरूलाई देखाइदिउँ कि यो यहाँनिर जुन देखिराख्नु भएको छ यहाँनिर चाहिँ यो स्याम्पल पिच गरिएको छ। यो चाहिँ सर्भिस लेन रहेको छ भने यहाँनिर अहिले सिटिबी गर्ने कार्यहरू चलिरहेका छन्। त्यहाँनिर हेर्न सक्नुहुन्छ। हामी त्यतापट्टि जानेछौँ, के छ कस्तो छ त्यो दृश्यहरू पनि देखाउनेछौँ अनि त्यहाँको अपडेट पनि लिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनु होला। अहिले हामी राजदमारको एरियामा आइसकेका छौँ। यो चाहिँ राजदमारको एरिया रहेको छ भने राजदमारमा चाहिँ अहिले सिटिबीको कामहरू तीव्र गतिमा अगाडि बढाइएका छन्। तपाईँहरू हेर्न सक्नुहुन्छ निकै नै सफा र क्लिन तरिकाले यहाँनिर चाहिँ अहिले सिटिबी गरिँदैछ। तलसम्म हेर्न सक्नुहुन्छ, यस्तो किसिमको देखिन्छ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ तीव्र गतिमा सिटिबीका कामहरू अगाडि बढाइएका छन्। हामी राजदमार एरियामा रहेका छौँ। यो चाहिँ राजदमारको एरिया रहेको छ जुन बकैया गाउँपालिका वडा नम्बर 5 रहेको छ। त्यो एरियाबाट तपाईँहरूलाई देखाइरहेको छौँ। यो चाहिँ प्याकेज नम्बर 3 रहेको छ। प्याकेज नम्बर 3 मा चाहिँ अहिले ढलानका के अरे सिटिबीको कार्य एकदम तीव्र गतिमा अगाडि बढाइएका छन्। अनि त्यसपछि यो सुकिसकेपछि चाहिँ छिट्टै नै अब पिच हुनेवाला छ। हामी तपाईँहरूलाई देखाइरहेका छौँ। फास्ट ट्र्याकमा चाहिँ यसरी कामहरू अगाडि बढाइएका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी अहिले सिटिबीका कार्यहरू निकै नै तीव्र गतिमा अगाडि बढाइएका छन्। हामी अगाडि जानेछौँ। यहाँनिर अलिकता साउन्ड बढी आइरहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। अहिले चाहिँ सिटिबीको कार्यहरू एकदम तीव्र गतिमा अगाडि बढाइएका छन्। यहाँनिर चाहिँ धमाधम अहिले सिटिबी हुँदैछ। सिटिबी जुन गरिएको छ त्यो सुकिसकेपछि त्यसमाथिबाट चाहिँ कालो पत्रे आउनेछ। अहिले हालको लागि चाहिँ यसरी कामहरू अगाडि बढाइएका छन्। अनि उतापट्टिको जुन एरिया रहेको छ त्यहाँ रोलरद्वारा दबाउने कामहरू चलिरहेका छन्। तपाईँहरूलाई हामी त्यो पनि देखाइदिनेछौँ। अहिले हालको लागि चाहिँ यसरी कामहरू अगाडि बढाइएका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि अगाडिपट्टि रोलरद्वारा त्यहाँनिर चाहिँ पुरै सिटिबी गरेको जुन कङ्क्रिट रहेको छ त्यो कङ्क्रिटहरूलाई दबाउने कामहरू चलिरहेका छ। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो किसिमले कामहरू गरिएका छन्। एकदम सफा क्लिन तरिकाले हुँदैछन् कामहरू। अब हामी अलिकता अगाडि गएर तपाईँलाई देखाउनेछौँ त्यहाँका दृश्यहरू के कस्ता छन्। अनि अहिले यहाँनिर चाहिँ सिटिबी गरिँदैछ। सिटिबीको कार्यहरू तीव्र गतिमा अगाडि बढ्दैछ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि यहाँनिर हामी अलिकता अगाडि जानेछौँ, अगाडिपट्टि गएर दृश्यहरू देखाउनेछौँ। जुन त्यहाँनिर रोलरद्वारा सबै सिटिबी जति गरिएको थियो त्यो सिटिबीलाई अहिले दबाउने कामहरू चलिरहेका छन्। यो दृश्यहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ यसरी कामहरू अगाडि बढाइएका छन्। यहाँदेखि त्यहाँ एउटा पुल रहेको छ, त्यहाँ पुलसम्म चाहिँ यो सिटिबी गर्ने कार्यहरू चलिरहेका छन्। त्यसपछि उता अझै उतापट्टि चाहिँ अलरेडी सिटिबी भइसकेको छ भनेर हामीले सुन्नमा पाएको छौँ। अब त्यहाँनिर के छ कस्तो छ त्यसको दृश्यहरू पनि हामी प्रत्यक्ष रूपमा तपाईँलाई देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यसरी कामहरू चलिरहेका छन्। यो चाहिँ राजदमार रहेको छ। यो पुरै दृश्यहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ प्याकेज नम्बर 3 मा रहेको छ है साथीहरू। अब छिटै नै राजदमारमा चाहिँ कालो पत्रे गर्ने कार्यहरू अगाडि बढिरहेका छन्। यहाँनिर जुन तरिकाले सिटिबी गरिँदैछ त्यो सिटिबी सुकिसकेपछि यहाँनिर सर्लक्कै कालो पत्रे आउनेछन्, हामी बुझ्न सक्छौँ। यो चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ, यो रोलरद्वारा दबाइँदैछ। यहाँ माथि चाहिँ सिटिबी धमाधम भइरहेको छ भने हामी तलपट्टिको जुन राजदमारमा स्याम्पल पिच गरिएको छ भनेर भनेको थियौँ, हामी त्यो पनि देखाउनेछौँ। यो हेर्न सक्नुहुन्छ, यो राजदमारमा यो चाहिँ स्याम्पल पिच गरिएको छ है, यसलाई नै स्याम्पल पिच भनिन्छ। जुन मिडियाहरूमा समाचारहरूमा हामीले सुन्न पाइरहेको थियौँ, जुन फास्ट ट्र्याकमा स्याम्पल पिच गरिएको छ भनेर भनिएको थियो, यही नै रहेको छ। यो चाहिँ राजदमार हेरिरहेको छ भने अहिले माथि पिच गर्नलाई अहिले धमाधम सिटिबी गरिँदैछ, अर्थात् सिमेन्टेड ब्रेस मिलाइँदैछ। सिमेन्टेड बेस मिलाइसकेपछि त्यहाँ माथिबाट कालो पत्रे आउनेछ। भोलिका दिनहरूमा त्यो पनि हामी आएर तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाउनेछौँ। माथिबाट जान पाइएन भने अझै माथिबाट हामी देखाउन चाहन्थ्यौँ, ठिकै छ, माथि हामी गएनौँ। अनि यस्तो खालको पुलहरू त कति छन् कति छन्, हामी तपाईँहरूलाई देखाइरहनेछौँ। यो पुरै दृश्यहरू हेर्न सक्नुहुन्छ। अझै हामी अगाडि गएर तपाईँहरूलाई त्यहाँका दृश्यहरू पनि अवलोकन गराउनेछौँ। अब बिस्तारै हामी बकैया खोलातिर जाँदैछौँ।
अहिले हामी बकैया खोलामा आइसकेका छौँ। बकैया खोलामा चाहिँ निकै नै ठुलो पुल यहाँनिर बन्दैछ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ पुरै फर्महरू ठोकेर त अहिले त्यहाँ माथिपट्टि रडहरू ओछ्याउने कामहरू चलिरहेका छन्। निकै नै ठुलो रहेको छ यो पुल। यो पुल चाहिँ 4 लेनको पुल बन्दैछ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ क्रेन आइरहेको छ। यो चाहिँ क्रेन रहेको छ। अनि डाइभर्जनको लागि भनेर यो पुल युज गरिएको छ अहिले हालको लागि। अनि यो यहाँनिर हेर्न सक्नुहुन्छ, यसरी कामहरू चलिरहेका छन्। यो बकैया खोलामा चाहिँ यस्तै किसिमका थुप्रै पुलहरू पनि निर्माण भइरहेका छन् भने यो यस्तो खालको चाहिँ एउटा यो बकैया खोलामा पुल निर्माण भइरहेको छ। त्यसपछि यो बकैया खोलामा चाहिँ ठुल्ठुला खालका अर्कै किसिमका पुलहरू, कर्भ पुलहरू अनि ठुल्ठुला पिलरहरूमाथि पुलहरूको निर्माण गरिँदैछ। यहाँनिर हेर्न सक्नुहुन्छ। अनि यो बकैया खोलामा जुन पुल बनिरहेको छ त्यसको डिटेल चाहिँ यहाँ लेखिएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। ट्विन पुल भनेर भनिएको छ। लेन्थ 240 मिटर रहेको छ, वेट 26.8 मिटर रहेको छ। अनि त्यसपछि नम्बर अफ पाइल 96वटा पाइलहरू हालिएको छ भने त्यसको डायमिटर चाहिँ 1.2 डायमिटर रहेको छ। अनि maximum depth of piles 25 मिटरभित्र हालिएको छ। अनि यो कन्ट्र्याक्टर नाम हेर्न सक्नुहुन्छ, कुमार रोशन सिचवान जेबी नाम राखिएको छ भने यतापट्टि हेर्न सक्नुहुन्छ यसरी कामहरू चलिरहेका छन्। निकै नै ठुलो पुल रहेको छ यो पनि। अनि यहाँनिर हेर्न सक्नुहुन्छ तलपट्टि फर्महरू ठोकिएका छन्, यसरी ठोकिएका छन् भने पारिपट्टि पनि त्यही तरिकाले कामहरू अगाडि बढाइएका छन्। हामी तपाईँलाई देखाइरहेको छौँ यहाँका दृश्यहरू, जुन यो तरिकाले कामहरू अगाडि बढाइएका छन्। तपाईँहरू पाइलहरू पनि आफै पनि अनुमान लगाउन सक्नुहुन्छ। 96वटा पाइलहरू हालिएका छन्। अनि हामी अब यहाँ बिस्तारै बिस्तारै अगाडिपट्टि बढ्नेछौँ। के छ कस्तो छ दृश्यहरू देखाउनेछौँ तपाईँलाई। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला।
तपाईँले हेर्न सक्नुहुन्छ
यहाँनिर हेर्न सक्नुहुन्छ यो तरिकाले पिलरहरू उठाइएका छन्। यता पारिपट्टिबाट हेर्न सक्नुहुन्छ यस्तो किसिमको दृश्यहरू देख्न सकिन्छ।
त्यहाँबाट
हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यो पुरै लगभग लगभग 96वटा पाइलिङ हालिएको छ।
यो वर्ष
अनि त्यसमा जुन माथि पिलर उठाइएको छ त्यसको डायमिटर चाहिँ 1.2 मिटर रहेको छ।
सानो छ नि त,
अनि यतापट्टि हेर्न सक्नुहुन्छ यस्तो किसिमले यसरी कामहरू अगाडि बढाइएका छन्।
तर लामो पुल छ
यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर पनि यसरी पुलको निर्माण भइरहेको छ। यो चाहिँ खरे खोला रहेको छ। यो खरे खोलामा पनि यसरी पुलको निर्माण भइरहेको छ। केही समय अगाडि आउँदाखेरि चाहिँ यहाँनिर खासै त्यस्तो कामहरू चलेका थिएनन् भने आज आइपुग्दाखेरि चाहिँ धमाधम यो पुलको निर्माण भइरहेको छ। यस्तै किसिमका पुलहरू अरू ठाउँमा पनि रहेका छन्। हामी अगाडिपट्टि बढ्दैछौँ, अगाडिपट्टिका दृश्यहरू पनि देखाउनेछौँ, के छ कस्तो छ सम्पूर्ण एरियाहरू पनि देखाउनेछौँ। त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर पनि यसरी कामहरू अगाडि बढाइएका छन्। यहाँ अन्डरपास रहेको छ। अन्डरपासमा चाहिँ डोजरद्वारा अगाडिपट्टिका भागहरूमा चाहिँ माटो निकाल्ने काम गरिराख्नु भएको छ भने यहाँ अर्को पुलमा आइसकेका छौँ हामी। प्याकेज नम्बर 3 को अर्को पुलमा प्रवेश गरिसकेका छौँ। यहाँ पनि अगाडि पुल जसरी बनिरहेको छ त्यही तरिकाले तीव्र गतिमा कामहरू अगाडि बढाइएका छन्। यो पुरा दृश्यहरू हेर्न सक्नुहुन्छ।
राष्ट्रिय थाहा भएन होइन,
यहाँ पनि 4 लेनको पुल बन्दैछ।
पुरै ढलान गर्नको लागि तयारी अवस्था छ। दुईवटा पुल हो, दुईवटा पुलको लागि राखेको राखेको छ, दुईवटा पुलको लागि राखेको छ।
बाटो सर, यहाँनिर चाहिँ पुल यसरी बन्दैछ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ खरे खोला रहेको छ। खरे खोलामा चाहिँ यो पुल निर्माण हुँदैछ। अनि माथिबाट हेर्दाखेरि चाहिँ यस्तो किसिमको देखिन्छ। अब बिस्तारै हामी अगाडि बढ्दैछौँ भने यता पनि सिटिबी गर्नको लागि तयारी गरिँदैछ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ सिटिबीको लागि तयारी गरिएको हो। यो पुरै एरिया हेर्न सक्नुहुन्छ। तल पनि अर्को खोला रहेको छ, त्यो खोलामा पनि ठुलो पुलको निर्माण हुँदैछ।
हामी त्यो पुल पनि देखाउनेछौँ, त्यहाँ के छ कस्तो छ त्यो सम्पूर्ण जानकारी दिनेछौँ। त्यसपछि त्यहाँबाट अलिकति पर गइसकेपछि यो प्याकेज नम्बर 3 सिद्धिन्छ। प्याकेज नम्बर 3 मा पनि थुप्रै पुलहरू निर्माण गरिँदैछ। अनि सँगसँगै राजदमारमा त कालोपत्र गर्नको लागि सिटिभी पनि गरिँदैछ। अब केही समयपछि 1-1.5 महिनापछि त्यहाँनिर चाहिँ कालोपत्र गरिनेछ। अहिले हालको लागि चाहिँ त्यहाँ सिटिभी मात्रै गरिँदैछ। अनि यो एरिया हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ यसरी पुलको निर्माण भइरहेको छ। यो चाहिँ ब्रिज नम्बर 14 रहेको छ। रिभर नेम हर्दा खोला रहेको छ। हर्दा खोलामा चाहिँ यसरी कामहरू भइरहेका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँनिर पनि पाइल गारेर त्यहाँनिर पिलर उठाइएको छ भने उतापट्टि पनि हेर्न सक्नुहुन्छ, निकै नै मोटा मोटा खालका पिलरहरू उठाइएका छन्।
खोलाको नाम हर्द खोला रहेको छ।
अनि यहाँनिर हेर्न सक्नुहुन्छ, कुनै समय अगाडि आउँदाखेरि चाहिँ यहाँनिर कुनै पिलरहरू पनि ढलान गरिएका थिएनन् भने आज आइपुग्दाखेरि चाहिँ पुरै खोलाको बिच बिचमा पनि पिलर उठाएर अहिले त्यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू गरिएका छन्। यो चाहिँ हर्दा खोला रहेको छ। हामी हर्दा खोलामा क्रस गर्दैछौँ। यो एरिया हेर्न सक्नुहुन्छ, यसरी कामहरू भइरहेका छन्। अझै हामी अगाडिपट्टि जानेछौँ, अगाडिपट्टिका एरियाहरू के छ कस्तो छ त्यसको दृश्यहरू पनि देखाउनेछौँ। पक्कै पनि हजुरहरूलाई जुन कामहरू यसरी फास्ट ट्र्याकमा भइरहेका छन् त्यो अनुरूपमा पहिला पनि भइदिएको भए सायद अहिले कामहरू सम्पन्न पनि भइसक्थ्यो। त्यतिखेरको टाइममा धेरै किसिमका बाधा अडचनले गर्दाखेरि यो कामहरू अगाडि बढ्न सकिरहेका थिएनन् भने आज आइपुग्दाखेरि यसरी कामहरू एकदम तीव्र गतिमा अगाडि बढाइएका छन्। यहाँनिर चाहिँ 4 लेनको पुलको निर्माण हुँदैछ यो हर्दा खोलामा। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू गरिएका छन्। पारिपट्टिबाट आइसकेपछि यस्तो किसिमको देखिन्छ यो हर्दा खोलामा जुन यो पुल छ त्यो पुल बनिरहेको 4 लेनको पुल रहेको छ, यसरी निर्माण भइरहेको छ। हामी तपाईहरुलाई अहिले प्याकेज नम्बर 3 को यो ब्रिज देखाइरहेको छौँ। यो चाहिँ 14 नम्बर ब्रिज रहेको छ। हामी प्याकेज नम्बर 3 को अहिले हामी यो हर्दा खोलामा बनिरहेको जुन पुल रहेको छ 4 लेन पुलमा चाहिँ यसरी कामहरू भइरहेका छन्। कुनै समय अगाडि आउँदाखेरि चाहिँ तल देखिराख्नु भएको छ, तलपट्टि भर्खर ढलान गरिँदै थियो भने आज आइपुग्दाखेरि चाहिँ त्यहाँ ढलान गरेर पनि माथि बक्स ढलान गर्ने कार्यहरू भइरहेका छन्। अनि सँगसँगै बिचबिचमा हेर्न सक्नुहुन्छ खोला खोलामा त्यहाँनिर चाहिँ 6वटा पिलरहरू उठाइएका छन्। भनेपछि यति छिटो यति छिटो कामहरू अगाडि बढाइएका छन् कि एकदम तीव्र गतिमा यो कामहरू अगाडि बढेका छन्। हामी तपाईँहरूलाई देखाइरहेको छौँ अहिले बकैया गाउँपालिका वडा नम्बर 7बाट। यो चाहिँ हामी अहिले 7मा प्रवेश गरिसकेका छौँ, वडा नम्बर 7 भने यता तल जानु भने तलपट्टि चाहिँ बकैया खोला रहेको छ। बकैया नदी भने पनि खोला भने पनि त्यहाँनिर रहेको छ। अब यो भनिदिनु होला साथीहरू, त्यो बकैया खोला हो या नदी हो? हुन त त्यहाँनिर खोलै नाम राखिएको छ, त्यही भएर कारणले मैले चाहिँ खोलै भनेको छु। अब बिस्तारै हामी अगाडिपट्टि लाग्नेछौँ। अहिले हामी बकैया गाउँपालिका वडा नम्बर 7मा प्रवेश गरिसकेका छौँ भने जुन यो प्याकेज नम्बर 3 रहेको थियो, यो प्याकेज नम्बर 3 को चाहिँ अन्तिम पुल रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ पुल निर्माणको लागि भनेर त्यहाँनिर ढलानहरू गरिएका छन्। पुलको जुन पिलर रहेको छ त्यो पिलरहरू पनि उठाइएका छन्, बक्सहरू बनाइएका छन्। अनि यही तरिकाले यसरी यहाँनिर जानेछ। त्यसपछि त्यहाँबाट चाहिँ अर्को प्याकेज सुरु हुनेछ, यानि कि प्याकेज नम्बर 4 सुरु हुनेछ। हामी जुन अहिले देखाइरहेको भिडियोमा चाहिँ प्याकेज नम्बर 4 को बारेमा हामी देखाइरहेको छौँ भने तलपट्टि चाहिँ खोलै खोलामा पुलै पुलको निर्माण भइरहेको छ। हामी यहाँसम्म आइपुग्दाखेरि चाहिँ 14-15वटा पुलहरू निर्माण भइरहेका छन् प्याकेज नम्बर 3मा। तपाईँहरू हेर्न सक्नुहुन्छ। अहिले हामी बकैया गाउँपालिका वडा नम्बर 7मा प्रवेश गरिसकेका छौँ भने अब बिस्तारै हामी प्याकेज नम्बर 4मा प्रवेश गर्नेछौँ। त्यो देखाउनुभन्दा अगाडि हामी यहाँनिर चाहिँ यो भिडियो इन्डिङ गर्नेछौँ, किनभने धेरै लामो समयसम्म एउटै भिडियोमा अरू भिडियोहरू अट्याच गर्न सक्दैनौँ। हामी भयो भने समरीमा एउटा निकाल्नेछौँ, निकै नै लामो हुनेछ त्यो भिडियो चाहिँ, लगभग लगभग 1 घन्टा जतिको नै हुनेछ। त्यसमा तपाईँहरूलाई सम्पूर्ण त्यहाँनिर बजेटदेखि लिएर लागतदेखि लिएर कहाँ के कस्तो कुन तरिकाले बन्दैछ, कुन ठेकेदारले बनाउँदैछ, त्यो सम्पूर्ण जानकारीहरू हामी दिनेछौँ। तर अहिले हालको लागि चाहिँ हामी प्याकेज नम्बर 3मा तपाईँहरूलाई देखाइरहेका छौँ। यो चाहिँ प्याकेज नम्बर 3 रहेको छ। प्याकेज नम्बर 3मा चाहिँ यसरी कामहरू चल्दैछन्। अहिले हामी यो प्याकेज नम्बर 3 र प्याकेज नम्बर 4 को सिमानामा आइसकेका छौँ।
अनि हामी यहीँबाट भिडियो इन्ड गर्न चाहन्छौँ। फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझ उपस्थित जनाउँछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस्। आगामी दिनहरूमा यस्तै खालका हामी भिडियो लिएर आउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला।
मिडियाहरूमा पनि आइरहेको थियो स्याम्पल पिचको बारेमा भने यही स्याम्पल पिच रहेको छ। अनि यही स्याम्पल पिचलाई चाहिँ देखाएर अवस्था रहेको छ।